इन्डिङ झुर भइगयो नि। झन् सुकुमायाले चाहिँ बिहान मालतीलाई त्यो सरापेलाई म घृणा गर्छु।
God, the world style dance.
यो डायलगमा त
पर कुछ कुछ होता।
सराबु, मलाई माफ गर, मैले तिमीलाई चिन्न सकिनँ। म तिमी बिना
के अरे छवि ओझाको पनि शिल्पा पोखरेलको पनि दुवैजनाको मैले चाहिँ गल्ती देख्छु, किनभने उनीहरूको आपसी घर झगडालाई लिएर यत्रो बबन्डर भयो, यत्रो मिडियाबाजी भयो होइन, संसारले थाहा पायो। यतिखेर त छवि ओझालाई नचिन्ने, शिल्पा पोखरेललाई नचिन्ने त मान्छे भेटाउँदैन। दुवैजना मेरो नजरमा चाहिँ फिल्म इन्डस्ट्रीको एकदमै अपराधीहरू। एक दिन विराटनगरमा बोलाएर मलाई शिल्पा पोखरेलले के भनेर थाहा छ, अनि तिम्रो र उसको त बिहा हुँदैछ अरे नि त, मैले सुनेको भन्दाखेरि कहाँ त्यस्तो बुढोसँग बिहा गर्छु भन्ने मान्छे मलाई हो उसले, मलाई ज्ञानको जाली फुट्ने गरी।
गाला फुट्ने गरी दिए पनि हुन्छ ल। कानको जाली चाहिँ नफुट्यो फेरि कुराहरू सुन्नुपर्छ नि त यो कालले त हो के त ल।
ल म
नमस्कार, म हुँ कलाकार रविन्द्र झा। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो घ्याम्पे शोभा युट्युब च्यानल।
डाक्टर साहब नमस्ते,
नमस्ते टाढे माम,
मलाई आशीर्वाद दिनुहोस् न।
ल चाँडै बिहा होस्।
अरू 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 आशीर्वाद दिनुहोस् न। यस्तो त्यो बिहाको कुरा गऱ्यो भने त मलाई त यस्तो मुटु नै भट्याक भट्याक भएर डर आउँछ बाबा।
किन नि
का अनि तपाईँ त अच्छा त्यो फिल्म इन्डस्ट्रीको एकदमै बिग पत्रकार जर्नलिस्ट भन्दो रहेछ है।
कसले गफ दियो फेरि यो?
का मैले सुन्दैन, म त कति
होइन, सुकुमारलाई गफ दिएछ कसले आएर।
म त्यो टेलिभिजनहरूमा रेडियोहरूमा सुन्छु नि त।
म त एकदम स्मल हो क्या, यत्रो
अनि यत्रो ठुलो मान्छे
मान्छे पो यत्रो हो त। अनि
तपाईँको त बाबु मान्छेहरूले त कस्तो चर्चा गर्छ ल त्यो प्रकाश सुवेदी भनेको त है फिल्म इन्डस्ट्रीको एकदमै खतरा पत्रकार हो, सत्य सत्य मात्रै बोल्छ। अच्छा त्यो रजत पट अङ्कल भन्ने हुन्छ नि, त्यो रजत पट के के भन्ने हो, त्यो रजत पट अङ्कलमा अझै हामी झुटहरू बोल्दैन, सत्यको विषयमा यस्तो पेजीहरू च्याट्ट चलाउँदैन भन्छ रे तपाईँ त बाबै।
रजत पट अङ्कल
त्यही भएर तपाईँले सत्य कुरा बोलिदिनु पर्यो।
के बोल्नु पर्यो भन्नुहोस्।
अच्छा अनि त्यो के भन्छ त्यो प्रड्युसर भन्छ नि त्यो फिल्म बनाउने, अनि त्यो प्रड्युसरले चाहिँ बाबै फ्यात्त फ्यात्त हिरोइन टबिएको रे कोखरे गर्ने रहेछ रे।
फेरि त्यही कुरा कति गर्ने यो कुरा,
त्यही त गर्ने त, त्यही विषय चर्चा भइरहेको बेलामा अरू गर्छ त
कति मान्छेले गाली गरिसके। यो चाहिँ विषयमा अब कोही नबोल्नु, यो धेरै भइसक्यो।
कसलाई
जतिखेर पनि फेसबुक हेऱ्यो त्यही मात्रै आउँछ, त्यही मात्रै आउँछ भन सुकुमाया पनि त्यही पछि लागिरहेछ। फेरि
क्या। अच्छा अनि यो विषयमा कुरा गोटा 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 यो विषय ढिक्क वाक्क भएर यसलाई प्याकअप गर्नु पर्यो क्या।
प्याकअप भइसक्यो त्यो, अब
अब आजबाट गर्ने हो प्याकअप तपाईँले गरिदिनु पर्यो।
के गरी गर्नुपर्छ ल ल,
अच्छा ल ल अब तपाईँले यस्तो यस्तो त्यो एकदम कैची चट्ट चलाएर सत्य कुरा थत्त पारेर भनिदिनु पर्यो। अच्छा अब यो के भइरहेछ र यो केस कहाँ गएर तिमी इन्डस्ट्रीको हिरोइनहरूले गरेन र त्यही भएर फ्यात्त फ्यात्त बिहे गरेको
त्यही भएर सुकुमाया आउनु पऱ्यो नि त अब,
कहाँ। अनि सुकुमाया आएर अनि सबै प्रड्युसरलाई फ्यात्त फ्यात्त हान्यो भने त सबै फेरि फिल्म इन्डस्ट्री पनि फ्यात्त भाग्ला अनि फिल्मै बन्न छोड्ला,
अनि सुधारिन्छ होला नि त।
अनि नयाँ सिर्जना भएर सुधारिन्छ होला है।
हो, त्यस कारणले अब यो विषयमा आजदेखि सुकुमायाले पनि कुरा नगर्ने है।
म त के खानु कुरा गर्ने,
लोग्ने स्वास्नीको झगडा परालको आगो भोलि झ्याप्पै निभ्न पनि त सक्छ नि।
परालको आगो यत्रो हप्तासम्म बल्छ त, बोलेको बोलेछ, अरू मान्छेहरू चाहिँ टापेको टापै छ लो।
त्यही त गल्ती भयो, गलत भयो। यो चाहिँ मुद्दा यो के अरे छवि ओझाको पनि शिल्पा पोखरेलको पनि दुवैजनाको मैले चाहिँ गल्ती देख्छु, किनभने उनीहरूको आपसी घर झगडालाई लिएर यत्रो बबन्डर भयो, यत्रो मिडियाबाजी भयो होइन, संसारले थाहा पायो। यतिखेर त छवि ओझालाई नचिन्ने, शिल्पा पोखरेललाई नचिन्ने त मान्छे भेटाउँदिनँ म, जहीँ तहीँ होइन, जहाँ जाऊ तपाईँको इन्डस्ट्रीको मान्छे त यस्तो हुँदो रहेछ भनेर कुरा काटिरहेछ।
हो त नि बाबा।
त्यस कारणले गर्दाखेरि दुवैजना मेरो नजरमा चाहिँ फिल्म इन्डस्ट्रीको एकदमै अधोगति चाहने अपराधीहरू उनीहरूले चाहिँ इन्डस्ट्रीलाई एकदम बदनाम गराए।
अनि हो बाबा,
घरको झगडा घरमै मिलाउनु पर्थ्यो, सकेनन् होइन।
हो त हो त
त्यही भएर सुकुमायाले भनिदिनु पऱ्यो, थर्काउनु पऱ्यो त्यहाँ अब होइन, यो त भयो भयो, अब आउने चलचित्रकर्मीहरूले चाहिँ यो विषयमा यस्तो गरेर चलचित्र क्षेत्रलाई बदनाम नगर्नु।
दादा। अनि त्यो त हो है, तर म त यत्रो छ है, मैले भनेको त कसले सुन्दैन
ल कमिला यत्रो सानो हुन्छ हुँदैन, त्यो टोको भने कस्तो हुन्छ?
त्यसले। त्यस्तो हुन्छ नि।
अनि त्यस कारणले सुकुमाया सानो छैन होइन, सानै भए पनि ल बोले हुन्छ, सबलाई थर्काउने, अबदेखि त्यस्तो नगर, हाम्रो इन्डस्ट्रीको बदनाम भएको छ, बदनाम हुन्छ त्यसरी, घरको झगडा घरमा मिलाऊ भनेर भन्नु पऱ्यो क्या।
अनि त मान्छेहरूले हेप्छ नि त बाबै मलाई त, के थाहा त
किन हेर्छ, झन् यो मान्छे त खतरा रहेछ भनिदिन्छ। ल
भनिदिन्छ त।
अँ
खै मलाई अलि डर आउँछ है, हिम्मतहरू जुटाउनै छ है। अच्छा अब तपाईँको चाहिँ त्यो रजत पट अङ्कल भन्ने त्यो सो एकदमै हिट छ है, मैले पनि कति हेर्छ बाबै। मेरो घरमा त मेरो माले पनि हो पत्रकार भनेको त यस्तो हुनुपर्छ भन्छ
हो र, ओहो ल धेरै धेरै धन्यवाद भन्नु है मालाई।
हस्, अनि तपाईँले चाहिँ त्यो रजत अङ्कलमा यस्तो यो एकदम यो कुरीति कुठिटी यस्तो यस्तोहरूको चाहिँ विरोध गर्न पर्यो क्या।
ल अनि हेरेको छ भनेको छैन भने म त सधैँ त्यही गर्छु त नि म।
अझै गर्नु तपाईँले यत्रो वर्ष यत्रो भन्दै आयो, लास्टमा त्यो प्रोड्युसरले फ्यात्त फ्यात्त हिरोनी बिहे गर्दै यति वर्ष गर्दै गऱ्यो, त्यस्तो त्यो गर्न मिल्छ?
होइन होइन, कोही यस्तो छ क्या, कोही कोही मात्रै त्यस्ता हुन्, सबै त्यस्ता छैनन्। धेरै हिरोइनको बिहा भएको छ होइन, धेरै हिरोको बिहा भएको छ र कसैले त्यस्तो गरेको पनि छैन।
अब सबभन्दा ठुलो
एकदमै एकाध त हरेक क्षेत्रमा हुन्छ पनि कि, अब तैपनि एकाध पनि हुनुहुँदैन।
अच्छा, अनि बाघ निर्माता भनेको छ, अब बाघले त्यस्तो गरेपछि त्यो स्यालहरूले त झन् के पो गर्छ होला बाबै?
त्यही त बाघ निर्माता भनेको चाहिँ निर्माता एकदमै त्यो पुरानो निर्माता, उसले बनाएको फिल्म सबै हिट हुन्छ भनेर भनेको होइन। अब यो चाहिँ बिहा गर्दै अनि डिभोर्स गर्दै गर्ने केसमा चाहिँ त्यसो त छवि ओझाले चाहिँ म डिभोर्स दिन्न भन्नुभएको छ र अब म उपरान्त बिहा पनि गर्दिनँ भनेर मेरै कार्यक्रममा आएर
अनि 55 वर्षमा चाहिँ कसले त्यो उहाँसँग फेरि बिहा गर्छु भनेर आउँछ त? उहाँ मान्छे बाध्य रहेछ बाबै। अब चाहिँ बुढो भए भन्ने फिल भयो होला।
आउँदो रहेछन् नि त सबै।
खै त अब आउँदैन भन्ने अब थाहा भए जस्तो छ क्या त।
हो अब नआइदिए हुन्थ्यो।
नआइदिए हुन्थ्यो के अहिले त्यो हिरोनी मोरलनीहरू बन्न आउँछ भन्नेमा त्यस्तो त्योहरूसँग चाहिँ बुढोहरूसँग चाहिँ नआऊ क्या केटीहरू, राम्रो बोयफ्रेन्ड बनाएर भइहाल्यो नि। मेरो पनि त्यसो राम्रो छ नि त्यस्तो
खै के थाहा भोलि चाहिँ अब उसको डिभोर्स भइहाल्यो, म जानु पऱ्यो हिरोइन बन्न भनेर चाहिँ सुकुमाया जाने हो कि त्यहाँ,
कहाँ त्यस्तो भन्छ मैले बाबै, मैले अघि भनेन म
के थाहा के थाहा। शिल्पा पोखरेलले पनि त्यस्तै भन्थ्यो, त्यस्तो बुढासँग बिहा गर्छु भन्थ्यो मलाई पहिला।
भन्थ्यो ए उमेरले त फरक पार्दैन भनेर इन्टरभ्यू दिएको मैले हेरेको छु।
मलाई म एक दिन विराटनगरमा बोलाएर मलाई शिल्पा पोखरेलले के भनेर थाहा छ, अनि तिम्रो र उसको त बिहा हुँदैछ अरे नि त मैले सुनेको भन्दाखेरि कहाँ त्यस्तो बुढासँग बिहा गर्छु भन्ने मान्छे मलाई हो उसले मलाई भनेको थियो।
बाबै उहाँको त दुई जिब्रा छ कि क्या हो?
अनि भोलि त्यस्तै हो, त्यस्तै सुकुमायाले पनि के थाहा छ यहाँ के हुन्छ, पहिला पहिला भेट्दाखेरि म त फिल्म लाइनमा म खेल्दिनँ, म हिरोइन मलाई एकदम I hate भन्छन् होइन। भोलि ए उही नै हिरोइन बन्न चाहिँ तछाड मछाड गरेर हुन्छन् क्या।
त्यो
हो सुकुमायाको पनि डर लागिरहेछ मलाई, सुकुमाया पनि एकदम यसै गरी गएर फेरि को डिभोर्सी प्रड्युसर छ उसँग बिहा गरेर हिरोइन बन्ने हो कि भन्ने डर लागिरहेको छ मलाई
कहाँ म त्यसरी बिहे गरेँ भनेदेखि नि तपाईँ मभन्दा धेरै ठुलो मान्छे हो है, नानी तिमी एउटा हौ, तिमी यस्तो यस्तो भने हो किन भने प्यात्त मलाई पनि गाला फुट्ने गरी दिए पनि हुन्छ ल।
त, ज्ञानको जाली फुट्ने गरी।
कानको जाली चाहिँ नफुट्यो फेरि कुराहरू सुन्नुपर्छ नि त यो कालले त हो कि त ल।
ल म नकुटिकन सम्झाउँछु।
हस्, एकदमै गुरुहरूले जस्तो मलाई सम्झाउनुहोस् है। ल thank you, thank you very much, धन्यवाद है। तपाईँले एकदमै एकदम अमूल्य समय दियो है। अच्छा अब तपाईँलाई के भन्ने, thank you दाई।
तपाईँले आज एकदमै यहाँ मलाई चाहिँ सुटिङ गर्न आएको ठाउँमा फसाएर त्यही विषयमा बोल्न बाध्य गर्नुभयो होइन। अघि मात्रै मैले बिहान मात्रै यही विषयमा बोलेको मैले है, देख्नुभयो नि, यही लुगा लगाएको थिएँ नि मैले, हो कि होइन? हो होइन। अनि आज अहिले फेरि आएर चाहिँ त्यही विषयमा बोल्न लाउनु भयो। म अब बोल्दिनँ भनेको बोल्न लाउनु भयो, तैपनि ल ठिकै छ, सुकुमायाको जय होस्।
ओ सुकुमाया छिटो आइज, घर कहाँ गयो?
अब
ओ छिटो आइज भने।
दाइ मलाई त्यो घरमा मेरो मा पनि यसो दिक्क लाउँछ भनेको, कोही त्यो यताउता जान प्रड्युसरहरू भेटेर फेरि त्यो फिल्मतिर फस्ला।
तर त्यहाँ बिर्खे भेट्न आएको छु म, बिर्खे नारायण।
अब यस्तो दाइलाई thank you जे भए पनि है, तपाईँ नरिसाउ है, त्यो टाइम धेरै लियो भनेर ल यो दाइ त।
यो चोथाले कति चोथाल्ने गर्थ्यो, छिटो आइज न।
ल किन
मेमोरी सुटिङ ले, छिटो गर, मेमोरी सुटिङ ले।
सुकुमाया तेरो मात्रै हो, मेरो पनि हो। के हो?
के भएको?
ए भाइ
कहाँ जानु लाग्यो? बाजी हारेपछि पैसा छैन भने मसँग छैन भए पो दिनु भन्नु भने गोजीबाट झिकेर ल ठ्याक्कै 2000 रहेछ, यो 2000 रहेछ, यो रहेछ र आउनुहोस्। अनि सरापु सरापु मलाई माफ गर, मैले तिमीलाई चिन्न सकिनँ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर गमै अँगालो हाल्नु।
2000।
अनि तिखे जुर्को उठेर जानु बित्तिकै अनि सुकुमाया आएर सरापु
जुठो
सरापु
2-2 हजारको भए पनि ठोकौँ ल, ठोकौँ। मैले आखिरमा मैले जित्ने, आखिरमा मैले जित्ने। चल्ने ल ल आइज ल।
बाजी ठोक्ने बित्तिकै सरापु सरापु गमै अँगालो हालेर सरापु मलाई माफ गर, सरापु मलाई माफ गर, मैले तिमीलाई चिन्न सकिनँ, म तिमी बिना बाँच्न सक्दिनँ भनेर झ्याकमै अँगालो हाल्नु। अनि तपाईँ उठेर सुकुमाया 2000 आइहाल्यो, जाउँ डेटिङ उतै।
ओहो होइन, तिमी बिना बाँच्न सक्दिनँ भने उसले दिदीले चाहिँ आएर चाहिँ यस्तो यस्तो भनेपछि त मलाई त ऊ भयो नि त, हारेँ भन्ने त्यही महसुस भयो नि त।
यसो त लाइटै फरक छ त।
अनि एक्कासी टोइलेट आयो जस्तो लाग्यो तान
राम्रो छ। यो झन् फुलमा टक्क आउँदैछन्, टोइलेट यहाँ बाजा टोइलेट आएको त खोइ त्यो 2000 पैसा।
देखिस् देखिस् भनेर पैसा थुत्यो होइन। अनि थुतेपछि के हुन्छ?
छैन भने छैन भने
ए छैन क्या, छैन भातभर
के को खोल्दी क्या
गफ गरेर उनीहरूलाई।
मेरो रिपोर्ट पनि म बचाउ अभियानमा मैले आफूलाई यति लुकाएको
के भन्यो
दादा लिउ ल वान टेक ओके।
कम पीडा मलाई।
ल लिउँ, हल्ला मत करो।
ल ल टेक है।
बाजी ठोक्न
आखिरमा मैले जितिहाल्छु ल।
ल फुल वाइट जति चले नै पाइन्छ है हामी जति रोलिङ
एक्सन।
2-2 हजार ठोकौँ, आखिरमा मैले जितिहाल्छु क्या रे।
जित्छ त लु लु ठोक भाइ
लु लु ठोकौँ आइज ल ल।
त्यो जुटाले ठोकिदिनु।
ए अँ लु आइज ल लु ल लु लु
ल एक दुई ठोक ल ल निकाल पैसा।
पैसा दिदी आउने हो नि त।
खाना राख्नु न त्यहाँ,
ए दिदी आउने भने होइन,
यस्तो हातमा हान्ने बित्तिकै तपाईँ आउनु के।
नआउन्जेलसम्म
दिदी हातमा हान्ने बित्तिकै आउने होइन, गुद्रीमा हालिसके आउनुहुन्छ होला
यदि आउनु भयो भने के गरेर खेलिरहनु
सरापो, मलाई माफ गरिदियो भन्छ।
भनेर आउनु न।
सरापु भन्दै आउनु भने गम्मै अँगालो, सरापु मलाई माफ गर्थ्यो, मैले तिमीलाई चिन्न सकिनँ सरापु।
यो भिडियो तपाईँले रोलिङ।
एक्सन।
2-2 हजारको ठोकाउँ न, आखिरमा मैले जितिहाल्छु क्या र।
लु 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 ठोक भाइ ठोक।
ठोकौँ ल आइज बाजी ठोकौँ ल
के त्यो भात भात पहिला त्यो जुटाले ठोकिस्, त्यो अलक्षिण लाग्छ।
ल आइज ल आइज बाजी ठोक ल।
ठोक ल।
सरापो, अझै मेरो सरापो, म तिमी बिना बाँच्न सक्दैन बाबै, मलाई माफ गरिदेऊ। अझै I am extremely sorry for that. यो सुकुटो तिमी बिना त बाँच्नै सक्दैन, अहिले यही फ्याँक्दै मर्नु पनि बेलाउँदैन बाबै।
ए ए ए ए सराबी मलाई टोइलेट आयो।
I love you, love you न सब यु न।
न को
मान्छे बेस भयो।
ए बाबा कति अँगालो खानु कि मैले
ल नबोल्दैन न प्लिज। रोलिङ।
एक्सन।
सरापो, अझै मलाई माफ गरिदेऊ बाबै, I am extremely sorry ल। मैले तिमीलाई त चिन्नै सकेन नि ल, म तिमी बिना बाँच्नु सक्दैन मेरो सरापो। I love you न सब यु न, I love you सरापो।
उठ्यो तिखे उठ्यो तिखे। ल ल ल भयो, यता जानु, यता जानु त सर, क्यामेरा सागर सर
ए ल
म फ्रेस भयो हुन्छ।
यहाँबाट जानु। अनि कताबाट लग्यो?
ए सराबी मलाई टोइलेट आयो, म एकछिन टोइलेट।
टोइलेट तँलाई यहाँ बाजेहरूलाई तँलाई टोइलेट पैसा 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 बाजे
ल ए छैन छैन ल ए
तिमीलाई बाजेहरूलाई यस्तो टोइलेट लाग्ने यसलाई।
ए छैन
ठ्याक्कै 2000 रहेछ नि त। त्यही 2000 रहेछ र 2000को बाजी ठोक्ने भन्दा यत्र यत्र घोक्राका नसा फुलाएर बोल्दो रहेछ। सुको अब यही 2000 भए पनि काम चल्छ। जाउँ हामी चाहिँ डेटिङ
पैसा।
बोकेर ल्याउँ क्या।
इन्डिङ झुर भइगयो नि यो बाजी जितौँला र उठ्दै पारेर बोका किन।
ल टाइट काटौँ अलिकति, कस्तो नमजा भयो कि
कति मिनटको भयो? 1 मिनटको भयो त भएन नि त।
भएन 48 सेकेन्ड 48 सेकेन्ड।
भात मासु भात
होइन, थोरै
के
मासु र भात
कस्तो अस्ति हेर्दा त्यो लङ लङ
मासु अड्केर दाँतमा
होइन, यता यता अलि तपाईँको त्यो अलिक धर्म रियाक्सन चाहिँदो रहेछ कि।
मासु अड्केर
सुकुमायाको
बिहान चाहिँ त्यो सुकुमायाले चाहिँ मालतीसँग त्यो सरापीलाई घृणा गर्छु भन्ने सुनेको थिएँ र लु नि त लु जित्छु भनेर बाजी राखिहालेँ, पैसै लिएर गयो ठुक्क।
पैसा हेर्नु।
बोको बेच्दा पैसा लौ।
झन् बिहान सुकुमायाले मालतीलाई चाहिँ म त्यो सरापीलाई घृणा गर्छु भन्ने सुनेको थिएँ र 2000को बाजी थापिहालेँ जित्नु भनेर।
गर्मीमा चिया खाने।
ए ल साइलेन्ट ए नहुने।
रोलिङ। रोलिङ।
इन्डिङ झुर भइगयो नि। झन् सुकुमायाले चाहिँ बिहान मालतीलाई त्यो सरापेलाई म घृणा गर्छु भन्ने सुनेर चाहिँ बाजी जित्छु होला भनेर 2000को बाजी थापिहालेँ, पैसै लिएर गयो नि। अब के गर्नु?
March this is one of the famous Nazar. The board has 50 plus
.
No?
तँलाई त ल
Yes. Ah.
बियरले लोपा
Young was too.
होइन के
Young was and many, many staff are using money. I'll go to the market. They decided to sell milk and got after selling the very, very good.
ल आउनु त यता अलिकति
That is the world style dance.
यो डायलगमा त खै त
Cousin Basin Blue is called SSL
लिएर गरिदिउँ, चाहिन्छ
कहाँ हिँडेको यहाँ हिँड्यो
अलिकति त्यो यता अँगालो
यता त्यो
Some
टाढो पर लङ।
क्या करू है कुचा कुचा होता
लामो डायलगमा हो क्या त्यो।
यो दाँत
कुचा कुचा होता।
ल सुकुमायाको सक्को सरापेको पनि सक्को।